शारीरिक सम्भोग भएको छ कि छैन?
जे मनलाई सोधेको छ अन्तर्मातन जे मनलाई गरेको छ, जे मन पत्रकार भन्दा जे मनलाई चाहिँ सोध्ने
कहाँ जे मन लाग्यो त्यही सोधे र?
के सोधे जाने? मान्छेको आफ्नो कुरा हुँदैन नि।
के सोधेँ मैले त्यस्तो?
के सोधे? आफैलाई सोध न, मलाई सोध्ने हो, आफैलाई सोध पहिला।
हो नि, म गर्न पनि चाहन्न। यहाँ आएर नाङ्गै सुते पनि ल नाङ्गै सुत्यो, आनन्द आनन्द ल आनन्द लि आनन्द लि भन्यो भने हेट हुँदैन भन्छ। म त कसैको त्यो उ गरेर उपाय युज गर्नेवाला छैन कि। नाङ्गै अगाडि यहाँ सुते पनि ल म गर भन्यो आनन्द ल आनन्द आनन्द लि भन्यो, त्यो गर्ने मलाई छैन हतपत। चौबन्दी ढाकाको चोलो छिटका फरिया के, चौबन्दी ढाकाको चोलो छिटका फरिया के, बास्कले घरका हो तम्रो बैस भरिया के, म त राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा, राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा। माया, म तिमीलाई धेरै माया गर्छु माया, होइन।
म माया होइन भाइ तपाईँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहनुभएका विश्व आनन्द पोखरेल। उहाँको बारेमा विभिन्न भिडियो सामग्रीहरू सार्वजनिक भइरहेका छन् र पछिल्लो अवस्थामा खास उहाँ हो को र कसरी चर्चामा आउनुभयो र उहाँको बाँकी जीवन कसरी अगाडि बढ्दैछ भन्ने विषयमा आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विश्व आनन्दजी, स्वागत छ तपाईँलाई।
धन्यवाद। अनलाइन टिभी हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी अनि दर्शक भगवान्हरूलाई मेरो तर्फबाट नमस्कार छ।
भगवान्ले हेर्छन् र यो भिडियो?
हजुर, दर्शक भनेको त भगवान् हो नि त, होइन?
भगवान्ले नि हेर्छ।
सबै हात दर्शकमै छ नि त, जे गराउने हो सबै दर्शक, दर्शक भने भगवान्।
ठिक छ, मैले यो कार्यक्रमको सुरुवात गर्दाखेरि नै अलिकति जोडेको थिएँ।
के जोड्नु
तपाईँ पछिल्लो समय त भन्दैछु, पछिल्लो समय निकै चर्चामा आउनुभयो होइन एकछिन, अनि त्यसपछि हल्का होइन राम्रै तालले चर्चामा आउनुभयो।
होइन, हल्का
तपाईँको कोठादेखि लिएर तपाईँका घरबेटी सँगसँगै तपाईँको चाहिँ लभ परेका कुराहरू पनि आए। तर हामी चाहिँ के चाहन्छौँ आज भन्दाखेरि खासमा विश्व आनन्द पोखरेल भनेको मान्छे को हो, तपाईँको हो?
हो त्यही कुरा नि। हामीले नि तपाईँले सोध्नुभयो होइन, तपाईँले सोध्नुभन्दा पहिला चाहिँ हामीले आफैले आफैलाई सोध्नुपर्छ कि म को हो, हामीले आफैले खोज गर्ने हो,
ठिक छ, तपाईँले आफैले आफैभित्र आफैलाई खोज्नुभयो होला, त्यही भएर मैले तपाईँलाई सोध्दैछु विश्व आनन्द पोखरेल को हो र किन भाइरल भइरहेछ?
खोज्नु पर्यो होइन। अब आफूले चिन्ने हो भन्नुको मतलब आफूले चिन्ने हो पहिला। अब म एउटा मान्छे हो, जीव हो होइन, जीव हो। अनि वर्गीकरण गर्नु पर्दाखेरि अब के अरे हात्ती गैँडा भनिन्छ, त्यसै गरी म मान्छे हो पहिला होइन। म मान्छेभित्र चाहिँ विभिन्न ऊ हुन्छन्, वर्गीकरण गर्ने विभिन्न पेसा हुन्छ, पछि गएर वकिल हुन्छ।
होइन, आम मान्छे छन्, आम मान्छे सबै सामाजिक सञ्जालमा छाउँदैनन्, सबै यसरी चर्चामा आउँदैनन्। तपाईँ चर्चामा आउनुभयो, त्यही भएर तपाईँलाई सोध्नुपर्ने भयो कि विश्व आनन्द पोखरेल को हो, किन चर्चामा आयो?
अब मेरो लाइन कलाकारिता हो होइन। अब एउटा एउटा घटना एउटा एउटा चरणले चाहिँ अब त्यो बाहिर चर्चा आइरहेछ, त्यो धेरै पनि छैन, हल्का फल्का यसो। अब मैले नचाहँदा नचाहँदै मैले कोठामा ल्याएको पनि थिइनँ त्यतिखेर होइन। अब म सफा गर्छु अनि ल्याउँछु भनिराखेको अवस्थामा ठ्याक्क एउटा साथी आइदिइहाल्यो होइन, मिल्ने साथी, मैले मिल्ने साथीलाई ल्याएको, के अरे मधुलाई, अनि ल्याएको। अब त्यो हुँदाखेरि चर्चा हुन थालेको हो त्यो चाहिँ होइन। मैले चर्चा हुन्छ भनेर गरेको नि होइन, म कलाकारितामा सङ्घर्ष गरिरहेको मान्छे हो, म एक्टर यस्तै कलाकार बन्दै गरेको मान्छे हो। मैले आफूलाई चिनाउँदाखेरि चाहिँ म चाहिँ कलाकार बन्नलाई सङ्घर्षरत मान्छे हो। अब अहिले भन्नुपर्दाखेरि हजुर, म कलाकार कलाकारिता, म कलाकारिता
हो, मैले खोजेको उत्तर यही हो। खासमा कलाकारिता भएको मान्छे विश्व आनन्द पोखरेल हो।
हल्का फल्का, म भयङ्कर भनेर भन्दिनँ अहिले, भयङ्कर कर्म गर्न धेरै बाँकी छ। कलाकार बन्न सङ्घर्षरत अवस्थाको मान्छे हो म अहिले होइन।
कसरी अगाडि बढ्दैछ यो कलाकारिताको यात्रा?
अब यही मिडियाहरूमा अब निस्किँदैछु, आफ्ना कुराहरू पनि अब बाहिर अब देखाइरहेको छु। अब मान्छेहरूसँग लिङ्क पनि गरिरहेको छु, ठुला ठुला मान्छेहरूसँग। अब दिनेश दाईसँग अब पनि अस्ति नै काम गर्दै थिएँ, दिपक दाईहरूसँग पनि काम गरिरहेको थिएँ पहिला पहिला हिट पनि भइसक्यो, ओसामा बिन लादेनहरू यताउता कता कता। अनि पछिल्लोपल्ट टक्क टक्कमा पनि काम गरिरहेको थिएँ। अब फेरि अब अहिले चाहिँ जिन्दाल सो भनेर कार्यक्रम चलाउँदैछु दिनेश दाईसँग मिलेर, जिन्दाल सो। त्यस्तै गरेर सम्पर्क भइरहेको छ मिडियामा पनि। अब यस्तै गरी अब
तपाईँ एकताका त ओसामा बिन लादेन पनि भन्नुभयो होइन?
ओसामा बिन लादेन हो, त्यतिखेर हिट भइसक्यो। म त्यतिखेर नाजुक अवस्थामा थिएँ, त्यतिखेर म बिरामी थिएँ, बिरामी आफ्नो जिन्दगीसँग लडिरहेको थिएँ, भगवान्को परीक्षाको अवस्थामा थिएँ।
के थियो त्यतिखेरको अवस्था
मान्छु आफूले मान्दाखेरि चाहिँ सन्तुष्ट हुनु पर्दाखेरि चाहिँ त्यसरी मान्छु मैले चाहिँ।
तपाईँको? पछिल्लो समय जति भिडियोहरू आए नि, तपाईँसँग कुराकानी गरेका भिडियोहरू, त्यो भिडियो हेरेर मान्छेले मूल्याङ्कन के गर्छन् भन्दाखेरि यो एकचोटि एबनर्मल भइसकेको मान्छे हो, मानसिक रोगी भइसकेपछि यसलाई मिडियाले ल्यायो, अहिले यो केही सुध्रिँदैछ र बल्ल ट्र्याक समाउँदैछ भन्ने एक थरी छन्। तपाईँ आफै भन्नुहुन्छ म पहिल्यै हिट भइसकेको मान्छे हो, म पहिला स्थापित मान्छे हो पनि भन्नुहुन्छ। यो बिचमा ग्याप मेन्टेन कसरी भयो, किन यस्तो ग्याप भयो?
अब पहिला एकपल्ट मिडियामा त्यो अहिले जस्तो सामाजिक सञ्जाल थिएन 3-4 वर्ष अगाडि होइन। त्यतिखेर अब म अहिले जसरी म प्रोसेस चालिरहेको थिएँ कलाकारितामा अगाडि बढ्नको लागि मान्छेहरूसँग सम्पर्क गरेर, तितो सत्य झ्याइकुटी जय होस् कता कता दिपक राज दाईलाई पनि मेरो बारेमा राम्रोसँग थाहा छ, म कस्तो अवस्थामा गुजेको भने सबै थाहा छ उहाँलाई, सोध्नुहोस् होइन। अनि उहाँसँग पनि मैले सङ्घर्ष गरेर लिङ्क गरेर खेले काम गरिरहेको थिएँ ओसामा बिन लादेन भन्ने। अनि थियो। अनि पछि म त्यतिखेर लडिरहेको अवस्थामा पनि म केही गर्ने प्रयास गरिरहन्थेँ। म जस्तै नाजुक अवस्था समस्या, अब मलाई इपिलेप्सी भयो, त्यसपछि इपिलेप्सी भएपछि सोच्न ओर्न बोल्न अब जे गर्न पनि गाह्रो हुने, अब खुसी पनि त्यति नहुने होइन, आनन्द पनि नहुने, त्यति मान्छेसँग बोलेको पनि बुझ्न नसक्ने त्यस्तो हुन्थ्यो।
के थियो समस्या, के थियो त्यतिखेर तपाईँले?
अनि त्यसपछि अब त्यति भइसकेपछि अब मान्छे लक्ष्यपट्टि भन्दा पनि आफ्नो जिन्दगी बचाउनपट्टि म लागेँ त्यसपछि।
अनि अहिले के छ, अहिले त्यस्तो हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ, मान्छेलाई समस्या जहिले पनि परिरहन्छ,
होइन, समस्या पर्छ भन्नाको मतलब तपाईँलाई पहिला जुन समस्या थियो नि अहिले चाहिँ छ कि छैन भनेर।
त्यो छैन अहिले, छैन अहिले। अब साधारण रूपमा चाहिँ अब हामी गम्भीर हुनु, चिन्तित हुनु, हल्का फल्का चिन्तित हुनु नि बेग्लै कुरो न प्राकृतिक रूपमा, तर त्यस्तो पहिलाको जस्तो छैन। मैले जितेको हो, जितेरै छोडेको, जस्तै परिस्थिति जस्तै विषम परिस्थिति आए पनि म जितेरै छोडेको र लक्ष्य नछोडेको। र अब केही पनि हुँदैन दुनियाँ। अब म आफूले आफूलाई भन्छु, I am the God properties, no evil can touch and harm me. आफूले कता लाने जिन्दगीलाई आफैमा आफ्नै हातमा छ। जिन्दगीलाई कता लाने हो, यो हातलाई यता लगे नि, यो हातलाई यता लगे नि, यो मस्तिष्कमा पनि मनलाई जता लग्यो त्यतै जान्छ। मनको मालिक आफै भन्ने हो कि पर्दो रहेछ, पछि थाहा पाएको।
जतिखेर तपाईँ विक्षिप्त हुनुहुन्थ्यो, वर्षौँसम्म एउटै कपडा लगाउनुहुन्थ्यो, पत्रिकामा सुत्नुहुन्थ्यो, त्यतिखेर मनको मालिक को थियो तपाईँको?
हजुर,
कता गएको थियो मन?
मनको मालिक म थिइनँ, म गाइडेड गर्ने अर्कै थियो।
को थियो त्यो? के तपाईँलाई बिगार्यो?
त्यो सबै दोषी भनेको त्यो परमात्मा नै हो कि, सबै दोषी परमात्मै हो, सबै दोषी भनेको परमात्मा हो
यदि परमात्माले चाहेर हुने हो भने त आफ्ना यो भक्तहरूलाई किन त्यस्तो बनाउँथ्यो होला भनेर?
होइन। जे गराउँछन् नि सब, अब जे गराउँछन् सब गाइडेड डिरेक्सन गर्ने नि अर्को तेस्रो शक्ति नै हुन्छ, त्यो परमात्मा नै भनौँ। अब कसै परेसानी हुन्छ
तपाईँ अहिले 27 वर्षको हुनुभयो, ओखलढुङ्गाबाट काठमाडौँ आउनुभयो, स्ट्रगल गर्नको लागि भनेर आउनुभएको, केही ठाउँमा तपाईँले सानो रोल पनि गर्नुभयो होइन, ओसामा बिन लादेन समेत बन्नुभयो तपाईँ होइन, जिन्दाल पनि बन्नुभयो, अहिले यो अवस्थामा हुनुहुन्छ।
जिन्दाल भनेपछि
यो बिचमा त कहीँ न कतै त केही पाटा पक्षहरू, केही प्राविधिक बाटोहरू कतै ठ्याक्क ठुक्क त भयो होला,
भइरहेको नि।
जसकारण तपाईँ विक्षिप्त हुनुभयो र त्यो अवस्थामा पुग्नुभयो।
अब यस्तो हुन्छ, पहिला अन्जान पनि होइन्छ, अब विभिन्न हामीले चाहिँ उतार चढावहरू झेल्नुपर्छ, अब सामाजिक, पारिवारिक, आर्थिक, अब बिरामी, अब समय सबैलाई झेल्नुपर्छ नि त। अब कोही होइन, अब के यस्तो उस्तो भन्दा पनि अब मैले तपाईँलाई नचिनाउन्जेल तपाईँले मलाई एउटा विश्लेषण गर्नुहुन्छ, अब मेरो पनि कमजोरी हुन सक्छन् कि, मैले पनि बुझाउन नसकेको अवस्था हुन्छ कि, मेरो आफ्नै हालत पनि कमजोरी हुन्छ कि, यसलाई उसलाई भनेर दोष दिनु राम्रो हुँदैन।
के थियो पारिवारिक समस्या थियो
वास्तवमा विभिन्न प्रेम पनि हुन्छ, केटी पनि हुन्छन्, हरेक हुन्छन्, केटी हुन्छन्, अब कतिपय कुरा अटोमेटिक लाग्ने रोग पनि हुन्छन् होइन।
कि प्रेममा धोका खाएको? तपाईँलाई के थियो, प्रेममा धोका खानुभएको थियो?
म एउटा मात्रै थिएन, बस धेरै कुरा छन्, सबै कुरा छन्, लभ पनि परेको छ, अब त्यतिले मात्रै गर्दैन, सबै कुराले गर्छ होइन, सबै कुराले गर्छन् नि त, सबै
लभ परेको थियो त्यतिखेर, छोडेकी थिइन्? तपाईँ अलि अलि खुल्न खोज्नु भएको छैन क्या?
होइन। अब यस्तो हुन्छ, एउटै कुराले मात्रै पनि मान्छेलाई बिगार्दैन नि त। बिगार्ने अब कसैलाई लभले मात्रै बिगार्छ, कसैलाई अब रोगले मात्रै पनि बिगार्छ, कसैलाई अब एउटा परिवारको कारणले मात्रै बिगार्छ, कसैलाई मान्छेले अब गिराउने हौसला कमजोर बनाउने हिसाबले मात्रै पनि मान्छे पतन हुन्छन्, गिर्छन्, विभिन्न समस्यामा आउँछन्।
अहिले त तपाईँ अब चिन्तनशील हुनुहुन्छ होइन, किताबहरू पनि त्यत्तिकै मात्रामा राख्नु भएको छ, विभिन्न विषयका किताबहरू तपाईँको कोठामा छन् र तपाईँले अबको जीवन कसरी अगाडि बढाउने भन्ने बारेमा गहन रूपमा अध्ययन गरिराखेको छु भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ।
अलिअलि अलिअलि प्रयास हो, अलिअलि यसो।
यो गरिरहँदाखेरि म योभन्दा अगाडि यी यी कारणले गर्दाखेरि मैले अलिकति ट्र्याक चेन्ज गरेको थिएँ, अब ती सबै कारणहरू म छोडेर, ती सबै समस्याहरू छोडेर म अब आफ्नो नयाँ बाटोमा लागेको छु भन्ने त आउँछ होला नि मनमा, मैले यी यी कारणले गर्दाखेरि मेरो त्यहाँ गल्ती भएको थियो भन्ने।
हजुर हजुर हजुर। मेरा आफ्ना पनि गल्ती हुन्छन् भन्ने हुन्छ होइन। अब मेरा पनि के कमजोरी छन्, अब भगवान्को पनि त कमजोरी हुन्छ होइन। अब जो हिँड्न खोज्छ उही लड्छ, हिँड्दै हिँड्दै हिँडेन भने त लड्दैन नि त। अब म खुट्टा बलियो हुन्छ अनि त्यसपछि म हिँड्छु भन्यो भने
ठिक छ, एउटा गीत सुनाइदिनुहोस्, यी कुराहरू पछि होला।
प्रयास चाहिँ गर्छु। कमजोरी धेरै छन् होइन, सुधार्नु पर्ने कुराहरू धेरै छन्।
तपाईँको योभन्दा अगाडि आफ्नै गीत त निस्केको छैन, नेपाल आइडल जानुभएको थियो होइन?
छैन। एक्टिङमा गएको थिएँ, नेपाल आइडल गएको थिएँ, सारेगामा गएको थिएँ, धेरैमा छनौट पनि सारेगामा छनौट पनि भइसकेको थिएँ आफ्नै पछाडि कारणले।
तपाईँले टिभीमा त्यो द भोइसमा पनि पुग्नुभयो क्या हेर्नको लागि?
द भोइसमा चाहिँ पुगिनँ, त्यहाँ चाहिँ पुगिनँ। इन्डियन के अरे सारेगामा चाहिँ पुगेको थिएँ म, नेपालमा भएको थियो होइन, त्यहाँ छनौट भइसक्यो मान्छे होइन, एक्टिङ स्याक्टिङ गाना साना सबै देखाएर छनौट भइसक्यो। पछि आफ्नै कारणले वाट्सएपमा कुरा भइरहन्थ्यो, पछि चाहिँ आफ्नै कारणले गइएन। एउटा गीत सुनाउनु भन्नुभएको थियो होइन, एउटा देउडा देउडा त्यहाँ हिन्दी गाएको थियो, त्यहाँ चाहिँ अब यहाँ नेपाली सुनाउँछ अहिले।
कुन सुनाउनुहुन्छ? सारेगामामा गएको सुनाउनुहुन्छ?
प्रयास म त्यति राम्रो गाउँदिनँ खासै। चौबन्दी ढाकाको चोलो छिटका फरियाके, चौबन्दी ढाकाको चोलो छिटका फरियाके, बास्कले घरका हो तम्रो बैस भरियाके, म त राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा, राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा। कोही छैन मन बुझेन यो जिन्दगी भरे, कोही छैन मन बुझेन यो जिन्दगी भरे, घर छैन घरबार छैन पवन के चरे, म त राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा, राई झोमा झोमा क्या मस क्या के छन् हो राई झोमा भनेर देउडा।
अनि गीत गाउँदा गाउँदै चाहिँ किन उठ्नु भएको? शक्ति आउँछ।
आनन्द आउँछ नि त, आनन्द। यो सङ्गीत भनेको, नृत्य भनेको नि हामीले अहिले प्रोफेसनल बनायौँ। पहिला पहिलाको जमानामा यो आध्यात्ममा परमात्मासँग मिलन गराउनलाई प्रयोग गर्थ्यो। अहिले पनि ओशोहरूले गरिराखेका छन् नि त, आध्यात्मिक मान्छेहरूले त्यो सङ्गीतलाई नृत्यलाई चाहिँ परमात्मासँगलाई मिलन गराउनलाई, परमात्मा भेट्नको लागि साधनको रूपमा प्रयोग गरेको हुन्छ नि त। अहिले पो प्रोफेसनल बन्यो त, अहिले योगा प्रोफेसनल बनिएको छ, सङ्गीतहरू प्रोफेसनल बनेको छ, ध्यान सिकाउनलाई प्रोफेसनल गरेर चाहिँ यो बेचेर पनि मान्छेले पैसा कमाइराखेका छन्। होइन?
ठिक छ, तपाईँको बिहे मङ्सिरमा हुँदैछ होइन,
औ होइन, कसले भन र?
त्यो एकजना मोडलसँग?
होइन, अब त्यो
अनि अस्ति एउटा भिडियोमा हामीले हेर्दै थियौँ, तपाईँको लभ पनि परेछ।
हजुर होइन, अब मिडियाहरूले कसले अब के भन्छन् होइन,
तपाईँले बोल्दै नबोलेको कुरा मिडियाले राखेको भए पो, तपाईँले सिधै भन्नुभएको थियो मङ्सिरमा बिहा गर्ने हो, हामी प्रेममा छौँ भनेर।
होइन, अब म सुन्नु न, माया, म तिमीलाई धेरै माया गर्छु, माया होइन, माया गर्छु, माया भन्ने त्यो क्यारेक्टरलाई माया गरे हो,
म माया होइन भाइ त, त्यहाँ कुनै क्यारेक्टर थिएन, तपाईँले प्रोफेसनल रूपमा अन्तर्वार्ता दिइराख्नु,
त्यो क्यारेक्टरै हो वास्तवमा। त्यो प्रोफेसनल रूपमा गरेको पनि क्यारेक्टरै हो, त्यो पनि क्यारेक्टर हो। त्यो
तर त पुरै अन्तर्वार्तामा त कहीँ पनि यो एउटा नाटकीय कुराकानी हो भनेर भनिएको थिएन।
भनिएको थिएन, भनेन होला, भन्नु भएन होला होइन, तर त्यो क्यारेक्टर हो, त्यो एक्टिङ हो त्यो सबै होइन।
तपाईँको लभर होइन त मान्छे?
लभ त म सबैलाई गर्छु नि, तपाईँलाई पनि लभै गर्छु नि।
होइन, मलाई गर्ने लभ अथवा तपाईँले अरूलाई गर्ने लभ छुट्टै हुन्छ। एउटा चाहिँ के भन्छ, पुरुषले स्त्रीलिङ्गलाई गर्ने लभ।
त्यो पछि प्रष्टीकरण गर, प्रष्ट पछि भन्नु भएन होला, तर त्यो एक नाटकै हो, एक्टिङ हो, त्यो एक्टिङ गरिएको हो
मङ्सिरमा तपाईँको बिहे हुन्ला त होइन?
होइन। अब कुन मङ्सिरमा हुन्छ थाहा छैन, अब मङ्सिरमा हुन्छ कि वैशाखमा हुन्छ।
तपाईँले कोसँग एक्टिङ गर्दै हुनुहुन्थ्यो त्यतिखेर थाहा छ?
मनिषा सापकोटा
के हुन्थ्यो?
मोडल भनेर भनिएको छ।
यतिकोलाई भयो भने हुन्छ भन्ने लाएर भन्दै
होइन, अब त्यो कस्तो छ भने देख्दाखेरि अट्र्याक्सन हुन्छ, यसो हेरेर आखा कति राम्रो, यो आधारमा होइन नि त। अब राजेश हमालको त भर्खर आउँदा बिहा गर्छु, बिहा गर्दिनँ, गर्नुहुन्न भने होइन, अब गरेँ त मैले भन्नुभयो नि राजेश दाइले होइन। त्यो अब अहिले मेरो मेन कुरा के छ भने लक्ष्यमा पुग्ने, केही काम गरौँ न पहिला।
होइन होइन, तपाईँको लभ त पऱ्यो होला नि त अहिलेसम्म कोहीसँग?
लभ त परिरहेको छ नि त, कहिले त्यस्तो लभको कुरा गर्ने हो भने 50-60वटा नि पऱ्यो होला नि।
केटीसँग मैले जुन लभको कुराकानी गर्दा तपाईँले बुझ्नु भएको छ नि मैले कुन लभ भनेको छु। मलाई गर्ने लभ, हाम्रो क्यामेरा पर्सनलाई गर्ने लभ होइन।
बुझिसकेँ, ठटाएर
जो केटा र केटीले विपरीत लिङ्गप्रति आकर्षण भइसकेपछि जसले लभ गर्छ त्यस्तो लभ गर्नुभएको छ?
विपरीत लिङ्गप्रतिको आकर्षणको आधारमा मैले हजुर त्यस्तो लभ त थुप्रै छ, थुप्रै गरेर हुन्छ।
अहिले कतिजना छन् तपाईँसँग?
अब अहिले त तत्काल छैन लभ गर्ने तर फेरि फर्किहाल्ने। मैले भने लभको गहिरामा पुगेर प्रेममा पागल भएर चाहिँ हिँडेको छैन, त्यहाँ केही हदसम्म लभ गर्ने तर फर्किहाल्ने आफू
किन लभ गर्नु त फर्किने भयो फेरि?
होइन। यसो झलास्स हुन्छ नि त, ओ लक्ष्यमा पुग्नुपर्छ मैले त, त्यो पाउनलाई मरिहत्ते मरिहत्ते पागलै बनेर नहिँड्ने
शारीरिक सम्भोग भएको छ कि छैन?
होइन। अब यस्तो कुरा के छ भने नि
किन लजाए जस्तो गर्नु हो त?
होइन, अब
कलाकार यस्तो लजाउँदैन नि, थाहा छ छैन तपाईँलाई?
हजुर
कलाकार भइसकेपछि यसरी लजाउनु पाइँदैन नि।
होइन, लजाउन पाइँदैन भन्ने कुरा होइन कि, अब सबै कुरा एकैचोटि किन भन्नु भन्ने पनि लाग्छ नि त।
होइन, गरेको छ भने गरेको छ भन्ने मैले गरेको छु, म त भन्छु त।
तपाईँ बिहा गर्नु भएको छ नि त होइन, तपाईँ बिहा गर्नु भएको छ, अब घर बन्न नबन्ला भन्ने टेन्सन छैन होइन,
त्यो सामान्य कुरो हो, त्यो खासै ठुलो कुरो होइन।
ठुलो कुरो होइन। अनि त्यही पनि सबै कुरा तपाईँहरू त सबै खतल खातल सबै गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, आफूलाई लाग्दैन नि त। तपाईँ आफ्नो पत्रकारिताको धर्म निभाउनु खोज्नुहुन्छ। अब मलाई एकैचोटि असो अब हामीलाई त एकैचोटि खोज्न मन नलाग्ला, आफ्नै भ्यूमा बसेर कुरा गर्नुमा चाहिँ म यहाँ भ्यूमा छु नि त।
होइन, शारीरिक सम्भोगको अनुभव छ कि छैन यति मात्रै त सोधेछु मैले। छ भने छ भनिदिनु, छैन भने छैन भनिदिनु, यसमा कुन ठुलो कुरो छ र फेरि?
होइन, ठिकै छ, ठिकै छ। अनि भन्नुहोस् अरू।
त्यही त मैले सोधिरहेको छु त, शरीरसँग कसैको विपरीत लिङ्गीको शरीरसँग सम्भोग गरेको कुनै अनुभव छ तपाईँसँग
त्यो अब यसो गरौँ न, अर्को त्यो कुरा चाहिँ अर्को अन्तर्वार्तामा भनौँ, यो अहिले नभनौँ न केही कुरा, तटस्थ बसौँ न कतिपय कुराहरूमा चाहिँ नि।
भनेपछि छ कि छैन? होइन, छैन भन्ने त के भयो त, नगरेको भए।
होइन, पछि भनौँला नि, होइन फेरि अर्को अन्तर्वार्तामा भनौँला ल।
किन अर्को अन्तर्वार्तासँग गरेर भन्ने हो क्या?
होइन होइन, अहिले अर्को अन्तर्वार्तामा भनौँ न कतिपय कुराहरू चाहिँ नि, होइन त्यस्तो हुन्छ।
त्यसो भए तपाईँ जब प्रेममा पर्नुहुन्छ
हजुर,
कति समय दिनुहुन्छ आफ्नो प्रेमिकालाई?
म त एक अत्याधिक क्रेजी हुन्छु, म क्रेजी टाइपको मान्छे हो
त्यसो भए त शारीरिक सम्भोग छ।
होइन। अब अहिले कुरा नगरौँ। अब चोखो माया पनि हुन्छ, शारीरिक सम्बन्ध प्रेम भनेको नि शारीरिक सम्बन्धको राख्नलाई मात्रै प्रेम गरिँदैन, सफा स्वच्छ स्वच्छ मनले माया गऱ्यो भने
अन्त मन मिलेर गरेको शारीरिक सम्भोगलाई त्यसलाई तुच्छ र अपवित्र भन्न मिल्दैन फेरि।
होइन। म कसैलाई युज एन्ड थ्रो गर्ने टाइपको मान्छे छैन वास्तवमा भन्यो भने। म गर्न पनि चाहन्न। यहाँ आएर नाङ्गै सुते पनि ल नाङ्गै सुत्यो, आनन्द आनन्द ल आनन्द लि आनन्द लि भन्यो भने हेट हुँदैन भन्छ। म त कसैको त्यो उ गरेर उपाय युज गर्नेवाला छैन कि। नाङ्गै अगाडि यहाँ सुत्यो भने ल म गर भन्यो आनन्द ल आनन्द आनन्द लि भनेर त्यो गर्ने मलाई छैन हतपत। कसैलाई धोका पनि दिन चाहन्न म, धोका पनि दिएको छैन मैले अहिलेसम्म जिन्दगीमा, धोका पनि दिन्न, कसैलाई युज एन्ड थ्रो पनि गर्दिनँ।
ठिक छ, त्यसो भए यी कुराहरू रहन्छन् नै होइन। अब तपाईँले नेपाल आइडल पनि जानुभयो, सारेगामापा पनि जानुभयो। अहिले अब विशेष गरी तपाईँको कलाकारिता भनेको अभिनयतर्फ हो तपाईँको होइन।
अब फेरि पनि हजुर हजुर हजुर
कुनै एउटा सानो रोल तपाईँ आफैले एउटा क्रिएट गरेर देखाइदिनुहोस् न त हाम्रा दर्शकहरूलाई।
हजुर होइन, अब त्यस्तो त अब कतिपय कुरा धेरै आइसकेका छन् होइन। अब कुनै बेला बच्चा आइरहेको हुन्छ, बुढा आइरहेको हुन्छ।
अनि के हो काम छैन बाबु तिम्रो? काम छैन? अझ दुईटा अन्तर्वार्ता लिँदै हिँडेको छ, काम छैन तिम्रो? हाँसेको छ त्यो निचे दाँत 32वटा दाँत देखाएको छ, म त त्यो दाँत देखेपछि के हो काम छैन? काम पाउन तिमीले?
पाइएन।
जे मनलाई सोधेको छ अन्तर्वार्ता, जे मनलाई गरेको छ, जे मन पत्रकार भन्दा जे मनलाई चाहिँ सोध्ने
कहाँ जे मन लाग्यो त्यही सोधेँ र?
के सोधे जाने? मान्छेको आफ्नो कुरा हुँदैन नि।
के सोधेँ मैले त्यस्तो?
के सोधे? आफैलाई सोध न, मलाई सोध्ने हो, आफैलाई सोध पहिला। हाँस्ने होइन नि फेरि यहाँ।
तपाईँ त रिसाउनु भयो त रिसाएको?
रिसाएको रिस उठ्ने कुरा भएर रिसाउनु मात्रै हो, फेरि वाक्कै हिर्काएर पक्लक्क ढालिदिन्छु फेरि म यहाँ। रिस मात्रै उठ्छ यहाँ, मलाई मान्छे चिनेको छ तिमीले?
को हो तपाईँ?
कोमा को हो देखाइदिन्छु अहिले म को हो भनेर।
ल ल देखाउनु त।
अहिले
तपाईँ विश्व आनन्द होइन?
चिनेको रहेछ त, जे पाए बोल्छौ, जे पाए प्रश्न सोध्छौ तिमी, जे पाए प्रश्न सोध्ने।
भयो भयो, हस्, धन्यवाद।
यो एउटा प्रकारको। अब अहिले चाहिँ दिनजाल सो भनेको म प्रस्तोता बन्ने, अब म प्रस्तोता बन्न तपाईँहरू जस्तै म है, अब म पनि प्रस्तोता बन्ने।
अलिकति जाओस् त त्यसको
त्यो अब कस्तो हुन्छ नि, म पनि त्यसरी तपाईँहरूले जस्तै इन्टरभ्यू लिने, अब एउटा के के गर्ने, अब कतिपय कुराहरू नखोलौँ। अब आज सुटिङ हुँदैछ जिन्दाल सो दिनेश डिसीकै उसबाट गर्ने हो, च्यानलबाट, दिनेश डिसी
दर्शकहरूलाई प्रश्न होस् कि तपाईँको बिहे हुन लागेको चाहिँ होइन, त्यो नाटक मात्रै थियो।
होइन नाटक एक्टिङ हो। अब म क्रेजी हुन्छु होइन, बेला बेलामा धेरै क्रेजी हुन्छु, अनि त्यसपछि ए भने ठ्याक्क एक्टिङको रूपमा परिणत गर्छु।
अनि कहिले गर्नुहुन्छ बिहे चाहिँ? वास्तविक
अब म बिहा भएपछि तपाईँलाई फेरि बोलाउँला नि।
बिहे भएपछि बिहे गर्छु हो कि?
हजुर, अब त्यो जुर्नुपर्छ कि मैले यो अहिले गर्छु भनेर हुँदैन नि त, जुर्नुपर्छ।
हस्,
अब भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, 2 वर्षपछि पनि हुनसक्छ, 5 वर्षपछि पनि हुनसक्छ। अब ठ्याक्क मन मिल्दो आयो भने, ठ्याक्क मन आत्मा मिल्यो भने अहिले आजै पनि भोलि पनि हुनसक्छ नि, के थाहा 2-3 दिन पनि हुनसक्छ नि, भन्नै सकिँदैन नि त्यो त, त्यो भन्नै सकिँदैन।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी चाहिँ।
ए हस्, तपाईँलाई नि दुई शब्द मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विश्व आनन्द पोखरेलसँग कुराकानी गऱ्यौँ। वास्तवमा उहाँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाइराख्नु भएको छ र उहाँको योभन्दा अगाडि अघिल्लो अवस्था के थियो भन्ने विषयमा पनि तपाईँहरूले विभिन्न भिडियो सामग्रीहरू मार्फत जानकारी पाइसक्नु भएको छ। उहाँले विशेष गरी कलाकारितालाई आफ्नो माध्यम बनाएर आफ्नो जीविकोपार्जन गर्दै अगाडि बढ्ने भन्ने उहाँको सोच छ। त्यही अनुसार उहाँको जीवन अगाडि बढोस् हामी पनि कामना गर्छौँ। र तपाईँलाई चाहिँ विश्व आनन्द पोखरेलको गीत गाउने कला, त्यसपछि उहाँले गर्ने एक्टिङ, उहाँको यो जीवनस्तर कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो अनलाइन टिभी नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, नमस्कार।